नमस्ते सेवारो। अनि हजुरहरूलाई स्वागत छ प्रतिमा लिम्बू छेत्री भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ रात पर्न आँट्यो। आज म भ्लग अघि नै स्टार्ट गर्छु भन्दै थिएँ, तर बिजी बिजी भएँ क्या आज चाहिँ, अनि त्यही भएर अहिले भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हाम्रोमा पाहुना पनि आउनुभएको छ, अङ्कल भेनाहरू। अनि म चाहिँ यहाँ अहिले साग पकाउनलाई रेडी गर्दैछु। अनि यहाँ चाहिँ दाल बसाइराखेको छु। अनि अब आज चाहिँ सबैजना माथि घरबाट पनि आन्टी बहिनीहरू अनि कान्छी फुपू फुपाजु अनि भाइ बहिनीहरू उहाँहरू बुटाबारी नजिकै छौँ नि त, अनि उहाँहरूलाई पनि बोलाएको छौँ। अनि उहाँहरू पनि आउनुहुन्छ। अनि आज चाहिँ सबै भेला हुने खानपिन गर्ने भनेर, अनि त्यही भएर अब के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। अघि नै भ्लग स्टार्ट गरौँ भनेको, आज चाहिँ त्यतिकै म बिजी भएँ क्या घरमा। दिवस,
हेलो हेलो गाइस।
हेलो, तपाईँलाई स्वागत छ बुढीको भ्लगमा। ओ छोरा पनि हेलो गाइस अरे हौ। यता आउनु। आज के भएर बिजी हुनुभयो तपाईँ पनि? के बिजी हुनुभयो? अघि मैले आज भ्लग तपाईँले त्यो खसी छिनाउनु भएको थियो, भ्लग गरिदिनु मात्रै।
आज त खसी छिनाएको खुट्टै पनि छिनो,
खुट्टै छिन्यो
टाउको पनि छिनो, खुट्टा पनि चट्टै छिनो क्या।
ला हो र। म चाहिँ अघिदेखि नै भ्लग स्टार्ट गर्छु भनेको थिएँ, तर त्यतिकै अघि गरिनँ क्या, बिजी बिजी भएर। दिपराज
हजुर
के गरेको तिमी? अब आज त दिदीहरू पो आउनुहुन्छ त है? दिदीहरू आउनुहुन्छ। एप्पल भित्र चाहिँ भेनाजु अङ्कलहरू चाहिँ एकदम मजाले बसिराख्नु भएको छ, तर मलाई कस्तो भ्लग पनि ल्याउनु अप्ठ्यारो लाग्यो उहाँहरूलाई।
के गर्नु जाऊ न,
अनि भित्र एकदम पार्टी चलिरहेको छ कि भित्र चाहिँ, तर मलाई भ्लग बनाउनै अप्ठ्यारो लाग्यो। भित्र चाहिँ एकदम पार्टी चलिरहेछ, तर हाम्रो बाबा पनि भित्रै हुनुहुन्छ। तर हाम्रो बाबा चाहिँ नो ड्रिङ्क, भेनाहरूको साथी बसिराख्नु भएको छ। उहाँ चाहिँ एकदम एक्सट्रिम खानु चाहिँ हाम्रो बाबा चाहिँ एकदम के भन्नु, के भन्छ जाँड रक्सी नखानुलाई
के भन्छ
त्यही भन्छ। अनि तर उहाँ चाहिँ साथी बसिदिनु भएको छ। अनि बाबा चाहिँ त्यस्तोहरू खानु पनि हुन्न। अनि त्यतिकै बाबा चाहिँ साथी बसिराख्नु भएको छ। म चाहिँ भिडियो गर्नु भनेको अप्ठ्यारो लाग्यो। दिवसलाई गरिदिनु भनेको दिवस पनि मान्नुहुन्न। एकदम चिकन पाकिरहेको छ। मम्मीले चाहिँ मासु पकाइराख्नु भएको छ, खसीको खै देखाएर,
मासुहरू।
खसीको मासु हो। यता चाहिँ मम्मीले बनाइराख्नु भएको छ। यहाँ पाक्दैछ गाइज, यस्तै छ हाम्रो चाहिँ। यहाँ ठ्याक्क कान्छी दिदी चाहिँ आइपुग्नु भएछ। हेलो भन्नु न, आए माइती घर भन्नु न।
हेलो हाई, एकदम माइत घर आएको आज एकदम पार्टी छ अरे।
यहाँ आउनु न, यता आउनु न, पार्टी यहाँ देखाउँछु म। यताभित्र कोही हुनु न, गइसक्नु भएको छ। हेलो आम्मा, यहाँ यता यता आउनु न, पार्टी त यहाँ पो चलिरहेको छ त।
खोइ भिनाजुहरू चाहिँ
भिनाजुहरू त ल जानुभयो उता शिविर घुम्न जानुहुने अरे।
अन्त को को गयो?
दिवसलाई लिएर जानुभएको छ दिवस होइन। अनि लोकेश अङ्कलको एकजना साथी आउनुभएको रहेछ त्यतै शिविर गाउँको। अनि उहाँहरू पार्टी चलिरहेछ त भाइ।
अन्त सकिएको त पार्टी त।
सक्न आँट्यो नि होइन, यो त अघि उयो रक्सीहरू बनाएको खानुभयो। अब अर्को मासु बनाउँदैछ मम्मीले बनाउनु रहेछ। खै आन्टीहरू चाहिँ आउनु भएन?
खोइ मलाई फोनै गरेन।
खन त उयो ल्याउनु भएको थिएन त, यस्तो सानो त।
कतिजना? तिनजना आएको छन्।
अँ तिनजना लोकेश अङ्कलको साथीसँग। के छ तिम्रो खबर?
एकदम ठिकै छ।
को को गयो नि सिटी घुम्नु?
ठिक छ। चारजना जानुभएको छ दिवसको बाइक अनि को को। ल गीत गाऊ, ल गीत गाऊ। ल ल ल बस बस, सक्यो।
हामी चाहिँ यहाँ गीत गाएको आज भाउजू
अँ पार्टी कति हँसाएको पार्टी छ अरे, मासु भात अरे। मैले चाहिँ यहाँ सलाद पनि रेडी गरिसकेँ। अब चाहिँ खाना दिन लागेको। आज हामी कति दिनमा भेट भयौँ भन त?
2-3 हप्ता।
छुट्यौँ त अनि मम्मी आउनु भएर त हामी त होइन, 2-3 हप्ता भइसक्यो ल, एक हप्ता जति भयो हामी भेट नभएको।
एक हप्ता।
बल्ल फाइनली आज चाहिँ भेट भयो हामी।
आज चाहिँ भेट भयो।
कहिले तिम्रो जाने दिन?
अब कति, 10 दिन।
अब यो र 10 दिनमा रुने दिन आएछ, पेलिसकेको त्यसो। ल यहाँ हेर न दिपराज, अबुई यता हेर्नु त, ल मस्केको हेर न।
मलाई पुतली गर्दै पुतली।
ए
मलाई हक गर भाइ, मलाई हक गर।
Hello guys.
एकछिन
छोरा, मलाई भाइले हक गर्दैछ।
Hello guys.
ल, माया पनि गरिदेऊ, माया
माया गर, माया, मलाई माया गर भाइ।
टोपीले माया गरिदेऊ।
छोड न।
लगाइदिएको दिदीलाई। दिदीको जाने दिन पनि आएछ ल।
एउटा काँक्रा खाएको ल।
ओके हेलो गाइस, ओके।
हेलो गाइस, म पनि खान्छु ल काँक्रा।
अनि अझै सबैजना बाहिर गफ गरिराख्नु भएको छ,
भाइ पनि खाने लु, भाइलाई पनि देऊ।
यहाँभित्र पनि सबैजना खाना खाइराख्नु भएको छ। दिदी कहाँ बसेको तिमी चाहिँ?
मलाई सौदा मुढामा राख्नु भयो।
टेबल पाएनौ? अब पछि ठुलो डाइनिङ टेबल बनाउँछु अनि ल। यहाँ चाहिँ दसैँ नै लाग्यो क्या, हल्ला भयो क्या त्यही भएर। दिपराज के हो पारा? भाइले गर्दा पनि रुन्छ अरे, ऊ जाने दिन आयो, भाइले गर्दा पनि रुन्छु होला भन्दैछ ऊ। भाइको माया छ सबैलाई धेरै।
Hello guys. Hello guys.
रमाइलो छ है तिमीहरूलाई। नाक कालै बोकेर
हामी चाहिँ यहाँ खेल्दैछु।
पल्लो रुममा चाहिँ सुन्नुहोस् है गाइस, के भन्दैछ? लु नाच, लु गीत गाएर नाच। यो के हो? आमामा एउटा गीत गाएर आएको रहेछ। म चाहिँ अहिले यहाँ मुख धोएर आएँ अनि खानासाना पनि खाइसक्यौँ। अनि आन्टीहरू, मन्जु दिदीहरू अनि भेनाजुहरू सबै जानुभयो माथि घरमै बस्नको लागि। अनि दसैँ पुऱ्याउनु जानुभएको छ। अनि आज यस्तै भयो, सबैजनाले हेरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यहाँनिर मुख धोएर गाला पनि राम्ररी खिचेको छुइनँ। अनि अब चाहिँ सुत्न लागेको। यहाँ हेर्नुहोस् न रुमको हालत यस्तै छ। अब कहिलेकाहीँ म थोरै भ्लगहरू बनाइरहेको हुन्छु। अनि अब घरमा जे जस्तो हुन्छ एकदम natural. Dipraj, what is this?
पछाडि
What is this? भाइको चक्लेट कसले ल्याइदिनु भयो?
बाबाले।
यो कसले ल्याइदिनु भयो?
बाबाले नानु।
बाबाले ल्याउनु भयो? बाबाले होइन हौ, अघि आउनुहुने हजुरबुवाले पठाइदिनु भएको अरे छोराको लागि, नातिको लागि।
होइन।
ओके ल अलिक उता जाऊ त। कुन खाने, कुन खाने यतिमा?
यो।
ए यो खाने? ओके। दर्शन भोले बम बम बम।
बम बम बम।
फेरि गीत गाइदेऊ त छोरा।
बम बम बम।
घुमेन? यहाँ ल्याऊ, म घुमाइदिन्छु। यहाँ ल्याऊ। ल यहाँ हेर है, देख्यौ? देख्यौ? यहाँ हेर न।
ए यो यस्तो रहेछ। के त ल्याउ त,
ए हजुर के?
यता ल्याउन, यस्तो चाहिँ रहेछ नि त यो।
ए यहाँनिर हाल्ने स्टिकर।
कसरी केमा हेर्नुभयो? ए, त्यही देखाएको रहेछ नि त।
इन्स्ट्रक्सन हुन्छ नि त्यहाँनिर।
मैले बुझिसकेँ। खाएको खाएकै छ। सुत्ने बेलामा गुलियो खाएँ, पछि दाँत किराले खाएछ भने।
चिप्लो चिप्लो हो त।
अन्त कस्तो टाउको दुखो। खाएको छैन न। खाएको छ।
Wow wow.
ल खाउँ त। आम्मा, वाउ।
यो हात चिप्लो न चिप्लो भयो के यो?
खाएको खाएकै छ, कति खान सक्यो। जनाले हेरिदिनु होला भन्दै आजलाई यति भन्दै बाई बाई।